नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद रिक्त भएको 2 हप्ताभन्दा बढी भइसकेको छ। पदावधि सकिनुभन्दा एक महिना अघि नै नियुक्ति गर्नुपर्ने प्रावधान भए पनि सत्तारूढ प्रमुख दुई दल कंग्रेस र एमाले आफ्नो दाबी नछाड्दा गभर्नर नियुक्ति प्रक्रिया अल्झिएको हो। महाप्रसाद अधिकारी चैत्र 24 गते नै गभर्नर पदबाट विदाई भएपछि नीलम ढुङ्गाना तिमल्सिनाले डेप्युटी गभर्नरको जिम्मेवारी सम्हाल्दै आएकी छन्। सरकारले गभर्नर नियुक्तिमा सत्ता गठबन्धनमा कुनै विवाद नरहेको दावी गरिरहेको छ। गभर्नर पद रिक्त हुनुभन्दा झण्डै 2 हप्ता अघि नै गभर्नर सिफारिसका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्य सिफारिस समिति बनाएको थियो। तर अहिलेसम्म समितिको बैठक समेत बस्न सकेको छैन। बैठक समेत बस्न नसकेको अवस्थामा मंगलबार मात्रै सिफारिस समितिका एक सदस्यले राजीनामा नै दिएका छन्। सरकारले नयाँ गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन नसकेको अवस्थामा सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका हुन्। डाक्टर भट्टराईले पद छाडेपछि अब सिफारिस समितिमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसहित डाक्टर विश्वनाथ पौडेल रहेका छन्। किन पछि हटे देउवा र ओली? प्रधानमन्त्री ओलीले मात्रै होइन, कंग्रेस सभापति शेरबहादुर देउवा समेत गभर्नर नियुक्तिमा विवाद नरहेको अभिव्यक्ति दिएका छन्। देउवाले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन जोड दिएका छन्। भट्टलाई गभर्नर बनाउने देउवाको अडानमा ओली पनि सहमत थिए। दुई नेताबीच सहमति भएपछि नै भट्टले वैशाख 5 गते ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएका हुन्। भट्टको राजीनामाको भोलिपल्ट समितिले गभर्नरको नाम सिफारिस गर्ने अपेक्षा गरिएको थियो, तर सम्भावित पात्रकै विरुद्ध सर्वोच्चमा रिट पर्यो। नयाँ गभर्नरको चर्चामा रहेका भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट परेको थियो, जो सर्वोच्चमा विचाराधीन रहेको छ। कंग्रेस पदाधिकारीमै असन्तुष्टि। गभर्नर नियुक्तिको उल्झन कायमै रहँदा कंग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमा नै असन्तुष्टि पोखेका थिए। प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच रहेको गुनासो थापाले गरेका थिए भने सरकारलाई समस्या भए संयन्त्रमै आफूहरू नरहने प्रतिक्रिया शर्माले दिएका थिए। त्यस लगत्तै केपी ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाएका थिए, तर संयन्त्र बैठकमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापा नै अनुपस्थित रहे। विभिन्न राजनैतिक नियुक्ति प्रक्रियामा कंग्रेस नेताहरूबाटै असन्तुष्टिका कारण सरकार ढल्ने सम्मको चर्चा चलेको थियो। गभर्नर नियुक्तिको उल्झनकै बीच त्रिभुवन विश्वविद्यालयका उपकुलपतिबाट प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएका थिए। बरालको राजीनामा समेत स्वीकृत भइसकेको छ। यता शिक्षक आन्दोलन चर्किरहँदा प्रधानमन्त्री ओलीसँगकै टसलका कारण शिक्षामन्त्री विद्या भट्टराईले समेत राजीनामा दिएकी छन्। यही अन्यल र अस्थिरताका बीच गभर्नर सिफारिस समितिका सदस्यको राजीनामाले अर्को प्रश्न चिन्ह खडा गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।